कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीका सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गरी नसकी हा सती, हा सतीदेवी भनी भूमिमा परी मूर्छा भए। फेरि केही चेष्टा भयो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौलाहा जस्तो भई जहाँतहाँ फिर्न लागे। त्यस्ता तरसित हिँडेका महादेवलाई देखी तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौलाहा जस्तो भई हा सती, हा सती भनी जहाँतहाँ फिरी हिँड्दछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जिती लिउँ। अब हामीलाई को के गर्न सक्ला, जाउँ भनी भएजतिका सेना अघि लगाई मन्त्री समेत भई लडाईँ गर्न भनी अमरावतीमा गए। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्राणी लगायत अमरावती लिई स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। त्यहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र महादेव आउनुभएको देवताहरूले देखि स्पष्ट प्रमाण गरी, हे ईश्वर, तपाईँका साथमा सतीदेवीको मृतक शरीर छैन, आँखा उघारी हेर्नुहोस्। तारकासुर दैत्यले इन्द्राणी लगायत अमरावती लियो, त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्राणी देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ, रक्षा गर्नुहोस्, पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवता बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेन। यस्तै तरहले महादेवले शोक गरी 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँडे। हे अगस्त्य मुनि, जसले यो 11औं अध्याय माघ महिनामा पाठ गर्ला वा सुन्ला सुनाउला त्यसलाई पापले कति नछोला र विमल मती भइरहला।